मुलुक र जनताप्रति पूर्ण वफादार रही।
मुलुक र जनताप्रति पूर्ण वफादार रही।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा।
देश र जनताको नाममा।
शपथ लिन्छु कि।
शपथ लिन्छु कि।
नेपालको राजकीय सत्ता र।
नेपालको राजकीय सत्ता र।
सार्वभौम सत्ता।
सार्वभौम सत्ता।
नेपाली जनतामा निहित रहेको।
नेपाली जनतामा निहित रहेको।
नेपालको संविधानप्रति।
नेपालको संविधानप्रति।
पूर्ण वफादार रहँदै।
पूर्ण वफादार रहँदै।
प्रधानमन्त्री पदको।
प्रधानमन्त्री पदको।
कामकाज।
कामकाज।
प्रचलित कानुनको अधीनमा रही।
प्रचलित कानुनको अधीनमा रही।
मुलुक र जनताको सोझो चिताई।
मुलुक र जनताको सोझो चिताई।
कसैको डर नमानी।
कसैको डर नमानी।
पक्षपात नगरी।
पक्षपात नगरी।
पूर्वाग्रह वा खराब भावना नलिई।
पूर्वाग्रह वा खराब भावना नलिई।
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा।
आफूलाई जानकारीमा आएको कुरा।
आफूलाई जानकारीमा आएको कुरा।
म पदमा बहाल रहँदा वा नरहँदा।
म पदमा बहाल रहँदा वा नरहँदा।
जुनसुकै अवस्थामा पनि।
जुनसुकै अवस्थामा पनि।
प्रचलित कानुनको पालना गर्दा बाहेक।
प्रचलित कानुनको पालना गर्दा बाहेक।
अरू अवस्थामा।
अरू अवस्थामा।
कुनै किसिमबाट पनि।
कुनै किसिमबाट पनि।
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
अब म मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग परिचयको लागि नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अनुरोध गर्दछु। अब म नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष उप प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय उप प्रधानमन्त्रीज्यूहरू श्री विमलेन्द्र निधि र श्री कृष्णबहादुर महराज्यूलाई अनुरोध गर्छु।
म
म कृष्णबहादुर महरा
मुलुक र जनताप्रति वफादार रही।
मुलुक र जनताप्रति पूर्ण वफादार रही।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा।
देश र जनताको नाममा।
शपथ लिन्छु कि।
शपथ लिन्छु कि।
नेपालको राजकीय सत्ता र।
नेपालको राजकीय सत्ता र।
सार्वभौम सत्ता।
सार्वभौम सत्ता।
नेपाली जनतामा निहित रहेको।
नेपाली जनतामा निहित रहेको।
नेपालको संविधानप्रति।
नेपालको संविधानप्रति।
पूर्ण वफादार रहँदै।
पूर्ण वफादार रहँदै।
उप प्रधानमन्त्री पदको।
उप प्रधानमन्त्री पदको।
कामकाज।
कामकाज।
प्रचलित कानुनको अधीनमा रही।
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा
म पदमा रहँदा, बहाल रहँदा वा
नरहँदा जुनसुकै अवस्थामा पनि
नरहँदा जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
अब म मञ्चमा आसीन सम्माननीय।